के तपाईलाई थाहा छ बजारमा सामान किन्दा वा सेवा लिँदा तपाईले लिने एउटा सानो भ्याट बिलले तपाईलाई चाहिँ रातारात लखपति बनाउन सक्छ? हो, तपाईले सही सुन्नुभयो। नेपाल सरकारले सर्वसाधारण ग्राहकलाई चाहिँ कर प्रणालीमा जोड्न र बिल लिने बानीको विकास गर्न ल्याएको करदाता प्रोत्साहन कार्यक्रमको हिजो सफल परीक्षण भएको छ र यो परीक्षणमै एकजना भाग्यशाली ग्राहकले रु 10 लाख रुपैयाँ र 15 जनाले चाहिँ 1-1 लाख रुपैयाँ नगद पुरस्कार जित्न सफल भएका छन्। नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल रोमान्टिक नलेजमा। आज हामी कुरा गर्दैछौँ नेपाल सरकारको यो क्रान्तिकारी स्किमको बारेमा। यो योजना के हो त, अर्थात् यो कार्यक्रमको उद्देश्य के हो, यसमा हामी तपाईले चाहिँ र भनौँ न सर्वसाधारणले कसरी सहभागी हुने, यसमा सहभागी भएर लाखौँ पुरस्कार कसरी जित्न सक्छौँ त, त्यसको बारेमा कुरा गर्नेछौँ। यसले सरकारलाई के फाइदा गर्छ त, सरकारले यो योजना यो स्किम किन ल्यायो होला त है, त्यसको बारेमा कुरा गर्नेछौँ। यसमा सहभागी हुन तपाईँ हाम्रो योग्यता के हुनुपर्छ, अर्थात् ग्राहकको योग्यता के हुनुपर्छ त। योग्यता भन्ने बित्तिकै तपाईँले फेरि एजुकेसनल क्वालिफिकेसन सोच्नु होला। यसको योग्यता, यसको क्राइटेरिया पनि तोकिदिएको छ। कस्ता कस्ता क्राइटेरिया पुरा गर्नुभयो भने तपाईँ यो स्किममा सहभागी हुन सक्नुहुन्छ, त्यसको बारेमा आजको भिडियोमा कुरा गर्नेछौँ। तपाईँको क्युआर पेमेन्ट पुरस्कारको लागि योग्य छ वा छैन त्यो कसरी थाहा पाउने त, त्यसको बारेमा हामी कुरा गर्नेछौँ है त। र तपाईँ यदि सिलेक्ट हुनुभयो भने पुरस्कार दाबी गर्न तपाईँले के कस्तो प्रक्रिया पुरा गर्नुपर्छ, यी सबै कुरा आजको भिडियोमा विस्तृतमा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अर्को लखपति तपाईँ पनि हुन सक्नुहुन्छ है त। ओके साथीहरू, आजको भिडियो सुरु गर्नेछौँ। अन्तिमसम्म हेर्नुभयो भने तपाईँ राम्रो जानकारी हासिल गर्न सक्नुहुन्छ। अब पहिलो कुरा के गरौँ भनेपछि साथीहरू, सामाजिक सञ्जाल हेर्दाखेरि धेरैजना साथीहरूको कमेन्ट मैले के देखेँ भने, ए यो त स्वर्णिम वाग्लेले जुवा खेलाउँदैछ नागरिकहरूलाई है, यो स्किम दिनुको सट्टा अन्य ठाउँमा लगानी गरेको भए हुने थियो, यो किन ल्यायो होला है, लगायतका कुराहरू, अब विरोधका कुराहरू आइरहेछन् के, स्किम किन ल्याएको होला है, त्यसको बारेमा कुरा गरौँ। त्यसपछि हामी अन्य कुरा त गर्ने नै छौँ है त। साथीहरू, यो एउटा के भन्छ उपहार जित्ने अवसर मात्रै होइन, यो एक जिम्मेवार नागरिक बन्ने सुनौलो मौका पनि हो। सरकारले करदाता प्रोत्साहन कार्यक्रम जस्ता नगद पुरस्कार र लक्की ड्रमा आधारित योजना ल्याउनुको मुख्य उद्देश्य जुवा खेलाउनु नभई नेपालमा व्याप्त गैरकानुनी कारोबार, बिल नदिने परिपाटी र विशाल कर छरी, ट्याक्स इभाजन भन्छौँ, त्यसलाई चाहिँ रोक्नु है। के के भने त मैले, गैर कानुनी कारोबारलाई रोक्नु, बिल नदिने जुन परिपाटी छ त्यसलाई रोक्नु र विशाल जुन कर छली छ त्यसलाई रोक्नु। कर छली कहाँ हुन्छ? कर छली एकैछिन है, तपाईँले बजारबाट हरेक सामान किन्नुहुन्छ, त्यो सामानको मूल्य उत्पादित मूल्य कस्ट प्राइस भन्दा त पक्कै पनि महँगो तिर्नुहुन्छ नि तपाईँहरूले। फर इक्जाम्पल, कुनै एउटा सामान 100 रुपियाँमा प्रोड्युस हुन्छ भने त्यो अन्तिम उपभोक्तासम्म पुग्दासम्म त त्यसको प्राइस 150 160 पुगेको हुन्छ क्या। त्यसमा तपाईँले भ्याट तिरिराख्नु भएको छ। तपाईँले तिरेको भ्याट सरकारसम्म पुगेको छ कि छैन? नपुगेको पनि हुनसक्छ, पुगेको पनि हुनसक्छ। हो, त्यस्तो भ्याट सरकारसम्म नपुगेको छ भने त्यो हो कर छली। त्यो कर छलीलाई नियन्त्रण गर्न पनि यो स्किमले फाइदा गर्छ है साथीहरू। अझै विस्तृतमा बिस्तारै बुझ्नुहुन्छ, सबै भिडियो अन्तिमसम्म हेर्नुहोला। अर्को कुरा, अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले चालु आर्थिक वर्ष 83-84 को बजेट मार्फत ल्याएको यो योजनाको उद्देश्य भनेको उपभोक्ताहरूलाई चाहिँ के हो त, सामान वा सेवा किन्दाखेरि अनिवार्य रूपमा भ्याट बिल माग्ने बानी बसाल्ने र व्यवसायीहरूलाई पनि बिल दिन बाध्यता सिर्जना गराउने एउटा यो उद्देश्य हो। यसले भ्याट तथा अन्य कर चुहावट रोक्न र डिजिटल भुक्तानीलाई चाहिँ प्रोत्साहन गर्न ठुलो भूमिका खेल्छ। अब डिजिटल भुक्तानी भनेको तपाईँको सुरक्षित भुक्तानी हो है, त्यसलाई प्रोत्साहन गर्न। अनि अर्को कुरा, नेपालले डिजिटल नेपाल फ्रेमवर्कको लक्ष्य पनि पुरा गरिरहेको छ। हरेक ट्रान्ज्याक्सनमा तपाईँ अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ, अनलाइनको युज गर्नुहुन्छ भने डिजिटल नेपाल फ्रेमवर्कलाई पनि के हो त, फाइदा पुग्नेवाला छ क्या। हो, त्यहाँसम्म लिङ्क हुन्छ यो स्किमले। फेरि अर्को कुरा, नेपाल जस्तो विकासोन्मुख देशमा अधिकांश खुद्रा कारोबारहरू बिना बिल अर्थात् नगद हुने गर्छन् क्या। नगद कारोबार भए तापनि, बिना बिलको कारोबार भए तापनि तपाईँले त्यसमा ट्याक्स तिरिरहनु भएको हुन्छ, त्यो ट्याक्स सरकारसम्म पुगिरहेको हुँदैन क्या। जसले गर्दा व्यापारीहरूले ग्राहकसँग 13% भ्याट त असुल गर्छन्।
है। 13% भ्याट त असुल गर्छन्, तर बिल जारी नगरेर त्यो रकम आफैसँग राख्ने गर्छन्। अर्थात् अन्तिम उपभोक्ताबाट भ्याट असुल गरेर त्यो कर चाहिँ सरकारलाई बुझाइरहेका हुँदैनन्। बुझ्नुभयो नि? सरकारसँग हरेक साना ठुला पसलमा गएर 24 घन्टा अनुगमन गर्ने पर्याप्त जनशक्ति र प्रविधि पनि हुँदैन। त्यसैले सरकारले उपभोक्तालाई नै अनुगमनकर्ता बनाउने रणनीति अपनाएको देखिन्छ यो स्किममा। जब ग्राहक आफै उपहार वा पुरस्कारको लोभमा अनिवार्य भ्याट बिल माग्न थाल्छन् तब व्यापारीले बिक्री लुकाउन पाउँदैन है, र बाध्य भएर वास्तविक कारोबार देखाउनु पर्छ र त्यसको फलस्वरूप व्यापारीहरूले पनि अनिवार्य रूपमा भ्याट चाहिँ सरकारको खातामा दाखिला गर्छन्। भ्याट बिलको फाइदा त्यो हो के। अर्को कुरा फेरि पहिलो नजरमा यो जुवा जस्तो है वा हल्का देखिए तापनि अर्थशास्त्रीय दृष्टिकोणबाट यो एउटा न्यूनतम लागतमा राजस्व, राज्यको चाहिँ राजस्वलाई चाहिँ बढाउने एउटा वैज्ञानिक विधि पनि हो। जस्तो कि उदाहरणको लागि यदि सरकारले उपहार र पुरस्कारमा केही करोड रुपियाँ खर्च गर्छ भने ग्राहकले बिल मागेकै कारण बजारबाट चाहिँ पारदर्शी रूपमा उठ्ने थप भ्याट र आयकर अर्बौं रुपियाँमा सरकारको खातामा जान्छ। हामीले भ्याट बिल मागेकै कारणले सरकारको खातामा अर्बौंको राजस्व जम्मा हुन्छ भने हामीले किन भ्याट बिल नमाग्ने त? जो साथीहरूले तपाईँले भ्याट बिल माग्नुहुन्न नि, तपाईँ त्यो सोच्नुहोस्, तपाईँको भ्याट रकम चाहिँ सरकारी खातामा जाँदैन या तपाईँको कर छली भइरहेको छ क्या, त्यो नै हो वास्तविक रूपमा हेर्ने हो भने। यसले बजारमा स्वच्छ र वैध व्यापार गर्ने वातावरण बनाउँछ, व्यापारीहरूलाई चाहिँ करको दायरामा ल्याउँछ र अन्ततः सर्वसाधारणले तिरेको कर सिधै राज्यको कोषमा पुगेर देश विकासमा योगदान पुर्याउँछ। तसर्थ यो कुनै सट्टेबाजी वा जुवा नभई नागरिकलाई चाहिँ कर प्रणालीमा आबद्ध गराउने, सहभागी गराउने र एउटा व्यावहारिक मनोवैज्ञानिक रणनीतिक कदम चाहिँ हो। त्यसैले कर हामीले चाहिँ सधैँ तिरेकै हुन्छौँ है, कर त हामी तिरेकै हुन्छौँ, तर त्यो कर कति तिर्यौँ, कहाँ तिर्यौँ, कसरी तिर्यौँ हामीलाई थाहा हुँदैन, न हामी त्यो तिरेको करको हिसाब गर्छौँ। तर त्यसो होइन, तपाईँले तिरेको करको हिसाब तपाईँमा हुनुपर्छ कि त्यो कुरा छ। तपाईँले कति कर तिर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको प्यानमा देखाउँछ। प्यान नम्बर लिनु भएको छ छैन भने, प्यान नम्बर लिनु भएको छैन भने यो स्किममा तपाईँ पढ्नुहुन्न है। हामी एकछिनपछि तपाईँको योग्यताको बारेमा कुरा गर्नेछौँ, त्यहाँ आउनेछ यो कुराहरू, अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यसैले हामी तपाईँ सधैँ कर तिरिरहेकै हुन्छौँ, तर बिल नलिँदाखेरि त्यो कर सरकारसम्म नपुग्न सक्छ। त्यसैले आफ्नो पसिनाको कमाइ वा तपाईँले तिरेको भ्याटको हिसाब लिनु अति आवश्यक छ। ओके, त्यो कुरा छ। मैले एउटा कन्सेप्ट भने किन चाहिँ यो स्किम ल्यायो त, त्यो मैले एउटा कन्सेप्ट भनेको हो। र अबको कन्सेप्टमा हामी हेर्नेछौँ कि उत्पादकदेखि लिएर उपभोक्तासम्म सामान आइपुग्दासम्म तपाईँको भ्याट कहाँ जान्छ त, कसरी तिरिन्छ र भ्याट कसरी लाग्छ। र तपाईँ एउटा चेन अफ सप्लाई बुझ्नु जरुरी छ। चेन अफ सप्लाईमा लागेको भ्याट तपाईँले तिर्नुहुन्छ क्या हो, त्यो एउटा चेन अफ सप्लाईलाई बुझाउन मैले एउटा प्रेजेन्टेसन तयार पारेको छु, त्यो प्रेजेन्टेसन हेर्नेछौँ अबको क्रममा है त। नेपालमा उत्पादन भएका वा आयात गरिएका वा तपाईँले उपभोगको लागि किन्नुभएको वस्तु तथा सेवामा तपाईँले भ्याट कसरी तिर्नुहुन्छ त, त्यसको बारेमा बुझ्न मैले एउटा तपाईँलाई प्रेजेन्टेसन देखाउँदैछु। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यो तपाईँ सप्लाई चेन र भ्याटको बारेमा बुझ्न सक्नुहुन्छ। उत्पादक वा आयातकर्तादेखि अन्तिम उपभोक्तासम्म सामान आइपुग्दा मूल्य अभिवृद्धि कर कसरी जोडिन्छ र कसरी काम गर्छ, हामीले कसरी भ्याट तिर्छौँ, त्यसको बारेमा एउटा उदाहरण हेर्नेछौँ। सामान्यतया हामीले के बुझ्नुपर्छ भने नेपालमा भ्याटको दर भनेको 13% छ। यो भनेको के हो भने प्रत्येक तहमा भएको मूल्य अभिवृद्धिमा लाग्ने कर भनेको भ्याट हो होइन। अन्तिममा यो करको सम्पूर्ण भार भनेको हामी उपभोक्तामा, ग्राहकमा पर्छ। ओके, तपाईँलाई मैले मेरो ल्यापटपको स्क्रिन देखाइरहेको छु। मैले यहाँ राखेको छु मूल्य अभिवृद्धि कर भ्याटको आपूर्ति श्रृङ्खला, अर्थात् उत्पादकदेखि उपभोक्तासम्म पुग्दासम्म हामीले भ्याट कसरी तिर्छौँ त, त्यो कुरा बुझौँ। सबभन्दा पहिले मैले यहाँ राखेको छु कसरी उपभोक्ताले चाहिँ सम्पूर्ण भ्याटको भार वहन गर्छन् त है। अब यहाँ सबैभन्दा पहिला एउटा उत्पादक हुन्छ, उत्पादकले तपाईँको थोक विक्रेतालाई चाहिँ सामान बेच्छ, अर्को तपाईँको थोक विक्रेताले तपाईँलाई चाहिँ खुद्रा विक्रेतालाई बेच्छ र खुद्राले हामी सर्वसाधारण ग्राहकलाई बेच्छ। भने तपाईँले युज गर्ने, उपभोग गर्ने सामग्री यो उत्पादक, थोक विक्रेता, खुद्रा विक्रेता हुँदै ग्राहकसम्म पुग्छ क्या। योभन्दा बढी चेनहरू पनि हुनसक्छ।
यसरी 1 2 3 4 4 स्टेपमा हामीसँग आइपुग्ने सामानमा भ्याट लागेर आउँछ। फर इक्जाम्पल, उत्पादकले कुनै सामान 100 रुपियाँमा प्रड्युस गर्छ। मैले यहाँ नाफाको कुरा गरेको छैन, नाफा जोडेको छैन है। उत्पादकले 100 रुपियाँमा कुनै सामान प्रड्युस गर्छ र उसले 100 रुपियाँमा बेच्छ भने त्यो 100 रुपियाँमा बेच्दैन, उसले 13% भ्याट लगाएर बेच्छ भने 113मा उसले बिक्री गर्छ। उत्पादकले 113मा बिक्री गर्नु भनेको थोक विक्रेताले 113मा खरिद गर्नु, अर्थात् थोक विक्रेताको कस्ट प्राइस भनेको 113 रुपियाँ हुन्छ। अब उसले 113मा किनेर 113मै बेच्छ त खुद्रालाई बेच्दैन। पक्कै पनि थोक विक्रेताले खुद्रालाई बेच्दाखेरि उसले आफ्नो नाफा पनि जोड्छ, त्यसमा भ्याट पनि जोड्छ, त्यसपछि मात्रै बेच्ने हो उसले पनि। मैले यहाँ नाफाको कुरा गरेको छैन अहिले है। यहाँ थोक विक्रेताले 13% भ्याट लाउँछ, 113 उसको कस्ट प्राइस हो, 113को 13% भ्याट लाउँदा उसले 14.69 रुपिस भ्याट लाएर टोटल जम्मा कति हुन्छ त 127मा उसले बिक्री गर्छ भने 127 तपाईँको खुद्रा विक्रेताको कस्ट प्राइस हुन आउँछ र खुद्राले पनि ग्राहकलाई बेच्दाखेरि केही बहुत नाफा खाएर उसले बेच्छ, नाफा पनि खान्छ, त्यसमा भ्याट पनि लाउँछ। यसरी नाफा र भ्याटसहित उसले चाहिँ 144 रुपियाँमा ग्राहकलाई बेच्छ। अब यहाँ हेर्नुहोस् साथीहरू, जम्मा 100मा उत्पादन भएको सामान तपाईँ हामीसँग आइपुग्दासम्म 144 रुपियाँ हुन्छ भने यसमा भ्याट मात्रै कति लाग्यो त 44 रुपियाँ 29 पैसा भ्याट मात्रै लाग्यो। यसमा मैले नाफा जोडेको छैन। प्रत्येक चरणमा नाफा जोड्दै जाने हो भने थोकले 100 रुपियाँ नाफा खान्छ, खुद्राले 100 रुपियाँ नाफा खान्छ भने 200 रुपियाँ भयो, 144 त त्यतिकै भइसकेको छ भने 344 रुपियाँ पर्न जान्छ। 100को सामान हामी 300 रुपियाँ हाल्छौँ क्या। अब यहाँनिर तपाईँको उत्पादकले सरकारलाई 13 रुपियाँ भ्याट दिन्छ, थोक विक्रेताले चाहिँ सरकारलाई 1.69 रुपियाँ भ्याट दिन्छ, खुद्राले तपाईँको 1.91 दिन्छ। यो तपाईँको भ्याट क्यालकुलेसन कसरी हुन्छ भन्ने कुरा मैले यहाँ भनिहालेँ। भ्याट क्यालकुलेसन गर्दाखेरि ट्याक्स क्रेडिट मेथड अपनाइन्छ। ट्याक्स क्रेडिट भनेको चाहिँ खरिदमा तिरेको भ्याटलाई चाहिँ बिक्री गरेको रकमबाट घटाइदिन्छ, अर्थात् पर्चेज भ्याटबाट सेल्स भ्याटबाट पर्चेज भ्याटलाई घटाएर चाहिँ कति बाँकी बस्छ त्यो मात्रै सरकारलाई बुझाउँछन् यो च्यानलमा। त्यो हुन्छ, त्यो च्यानलमा मात्रै होइन, हरेकले चाहिँ खरिदमा तिरेको भ्याटलाई बिक्रीमा गरेको भ्याटबाट घटाएर रहेको रकम चाहिँ सरकारलाई बुझाउने हुन्। त्योलाई हामी ट्याक्स क्रेडिट मेथड भन्छौँ। यसरी उत्पादकदेखि ग्राहकसम्म आइपुग्दासम्म मूल्य वृद्धि यस प्रकार हुन्छ, मैले तपाईँलाई बुझेँ। अब जुन यो मूल्य वृद्धि हुन्छ त्यो मूल्य वृद्धि हामीले तिर्नुपर्छ क्या। अब यो हामीले मूल्य वृद्धि तिर्नुपर्ने है, तर त्यो हामीले तिरेको मूल्य वृद्धि भ्याट चाहिँ सरकारसम्म नपुग्ने जुन यो समस्या, जुन यो करछली छ नि, त्यसैले प्रोत्साहन गर्नको लागि यो सरकारले योजना या कार्यक्रम ल्याएको हो। अब यो सबै चरणमा तपाईँको कुल उपभोक्ताले तिर्ने भ्याट भनेको 44 रुपियाँ हो। 100 रुपियाँ त कस्ट नै हो, 44 रुपियाँ भ्याट तिर्छ यसमा भने। अब यो भ्याटको हिसाब तपाईँ हामीले गर्ने कि नगर्ने भन्ने प्रश्न यहाँ उठ्छ क्या। अब यो 13 रुपियाँ सरकारलाई दिने, यो 1.69 हामीले थोकलाई दिने, अनि 1.91 लगायतको सबै भ्याट हामीले अन्तिम उपभोक्ताबाट सङ्कलन हुन्छ क्या। यो मैले तपाईँलाई एउटा स्क्रिनमा भ्याटको बारेमा बताएँ है। अब हामी यो स्किमको बारेमा अब अगाडि जानेछौँ, हामी कसरी सहभागी हुन सक्ने त भन्ने कुरा अब हामी गर्नेछौँ। ओके साथीहरू, अब यो स्किममा हामीले कसरी सहभागी हुन सक्छौँ त? अब प्रश्न आउँछ, यो पुरस्कारमा म तपाईँ कसरी सहभागी हुन सक्छौँ? धेरै सजिलो छ, म स्टेप बाई स्टेप तपाईँलाई बताउनेछु, कृपया अन्तिमसम्म चाहिँ हेर्नुहोला है त। यसमा जम्मा तीनवटा स्टेपहरू छन्। पहिलो स्टेप भनेको बिल बिजोग लिनुहोस्। तपाईँले खरिद गर्ने सामानको बिल लिनुहोस्, त्यो बिल भ्याट पनि हुनसक्छ, प्यान पनि हुन्छ, प्यान बिल वा भ्याट बिल लिनुहोस् है त। पुरस्कारको लागि कुपन कोड प्राप्त गर्नुहोस् दोस्रो स्टेपमा। अब कुपन कोड कसरी प्राप्त गर्ने त त्यो म एकछिनमा सिकाउनेछु, त्यो म एकछिनमा बताउनेछु, हेर्दै गर्नुहोला। र लकी ड्रबाट छनौट भएमा पुरस्कारको लागि दाबी गर्नुहोस्। अब लकी ड्रबाट छनौट हुनुभयो, अब पुरस्कारको लागि दाबी तपाईँले गर्नुपर्छ क्या, दाबी नगर्दासम्म पुरस्कार पाउँदैन भनेपछि दाबी कसरी गर्ने त्यसको बारेमा पनि म अगाडि भिडियोमा भन्ने नै छु है त। अब यो तिनवटा स्टेपलाई फेरि विस्तृत रूपमा बुझौँ के। पहिलो स्टेपमा मैले के भनेको थिएँ, भ्याट बिल लिनुहोस् भनेको थिएँ मैले होइन। जुनसुकै पसल, सुपर मार्केट, रेस्टुरेन्ट वा सेवा प्रदायकबाट सामान वा सेवा किन्नुहोस्। अब यहाँ जुनसुकै पसल भन्ने बित्तिकै जुनसुकै पसलबाट किन्दाखेरि तपाईँलाई भ्याट बिल मिल्दैन, प्यान बिल पनि मिल्दैन भने कहाँबाट किन्ने त, कहाँ पाउँछ भ्याट बिलहरू? यसरी सामान किन्दा त्यस्तो विक्रेता जहाँबाट तपाईँ सामान किन्दै हुनुहुन्छ त्यस्तो विक्रेता चाहिँ भ्याट अथवा प्यानमा दर्ता भएको हुनैपर्छ।
भ्याट वा प्यानमा दर्ता नभएको विक्रेताबाट सामान किन्दा पहिलो कुरा त तपाईँलाई भ्याट बिल वा प्यान बिल नै मिल्दैन हैन, पाइए पनि त्यो मान्य हुनेवाला छैन। अब तपाईँको भ्याट बिलमा भ्याटमा दर्ता भएकै छैन, भ्याटमा दर्ता नभएको विक्रेताले तपाईँलाई भ्याट बिल दिन खोज्छ भने त्यो गैर कानुनी हुन्छ है त, त्यो पनि बुझ्नु होला। स्टेप 2 मा भुक्तानी गर्दा अनिवार्य रूपमा प्यान बिल वा भ्याट बिल माग्नुहोस् है। नगदमा तिरे पनि वा अनलाइनमा तिरे पनि, जहाँबाट तिरे पनि बिल अनिवार्य रूपमा माग्नुहोस्। यदि तपाईँले मर्चेन्ट क्युआर, मोबाइल ब्याङ्किङ, ई सेवा वा अन्य वालेटबाट भुक्तानी गर्नुभयो भने त्यो भुक्तानी तपाईँको एटोमेटिक रूपमा आइआरडीको सिस्टमले ट्र्याक गर्नेछ र त्यसको लागि तपाईँले बिल लिइराख्नु पर्दैन है। त्यो अनलाइनमा नै ट्र्याक हुन्छ र त्यो ट्र्याक भएको ट्रान्ज्याक्सन भ्यालिड छ कि छैन, पुरस्कारको लागि योग्य छ कि छैन भनेर तपाईँको वालेटमा मेसेज आउँछ है। त्यो कसरी हेर्ने एकछिनमा म सिकाइहाल्नेछु, स्टेप बाई स्टेप गइरहेको छौँ, तपाईँ अन्तिमसम्म हेर्दै गर्नुहोला। यसरी अनलाइनबाट भएको ट्रान्ज्याक्सन तपाईँको आइआरडीमा अटोमेटिक ट्र्याक हुनेछ र त्यो कारोबार पुरस्कारको लागि चाहिँ वैध छ वा छैन भनेर 24 घन्टापछि तपाईँको आफ्नै वालेटमा हेर्न सक्नुहुन्छ। कसरी हेर्ने एकैछिनमा म भनिहाल्नेछु। स्टेप 3 मा तपाईँले लिनुभएको बिल यदि अनलाइन होइन, तपाईँले फिजिकल बिल लिनुभएको छ भने त्यस्तो बिल आन्तरिक राजस्व विभागको आधिकारिक वेबसाइटमा गएर अपलोड गर्नुपर्छ। अब अपलोड कसरी गर्ने त त्यो पनि म सिकाउनेछु, स्टेप बाई स्टेप हेर्दै गर्नुहोला। बिल अपलोड गरिसकेपछि तपाईँले एउटा कुपन नम्बर प्राप्त गर्नुहुन्छ र त्यो कुपनले तपाईँलाई पुरस्कार कार्यक्रममा स्वतः सहभागी बनाउँछ। यसरी तपाईँको हरेक महिनाको 16 गते, त्यो भनेको महिनाको 1 गतेदेखि 15 गतेसम्मको कारोबारको लागि र महिनाको अन्तिम दिन भनेको 16 गतेदेखि बाँकी दिनहरूको कारोबारको लागि गरी महिनामा दुई पटक चाहिँ नतिजा घोषणा हुनेछ। हरेक पटक 15 जनाले 1-1 लाख रुपियाँ र त्यो 15 दिनको ग्यापको जुन एउटा कम्बो ट्रान्जेक्सन छ त्यसमध्ये एकजनाले चाहिँ 10 लाख रुपियाँ पुरस्कार पाउनेछ। अब हामी हेर्नेछौँ, अब हामी के हेर्नेछौँ भनेपछि पहिलो कुरा त तपाईँको के भनेको थिएँ मैले माथि, के भनेको थिएँ मैले, कुपन कोड हो। त्यो कुपन कोड कसरी प्राप्त गर्ने अथवा तपाईँले लिएको जुन फिजिकली बिल छ त्यो बिललाई चाहिँ आइआरडीको साइटमा कसरी अपलोड गर्ने त है, त्यसको लागि म तपाईँलाई ल्यापटप स्क्रिन देखाइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। ओके, म आइआरडीको वेबसाइटमा गइरहेको छु। त्यसको लागि तपाईँले prize.ird.gov.np तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ ब्राउजरमा। यो गरिसकेपछि तपाईँ करदाता प्रोत्साहन उपहार कार्यक्रमको पोर्टलभित्र छिर्नुभयो। अब तपाईँसँग एउटा भ्याट बिल छ, भ्याट बिल छ होइन, त्यो भ्याट बिललाई स्क्यान गर्नुहोस् या के भन्छ सफा देखिने गरेर स्क्यान गर्नुहोस् है। त्यसको साइज पनि घटाउनुहोस्, ठुलो साइज अपलोड हुँदैन, ठ्याक्कै किसिमको आवश्यक साइजमा त्यसलाई चाहिँ चेन्ज गर्नुहोस्। अब तपाईँको के हुन्छ भने यहाँ हेर्नुहोस् त, यो टपिकमा तपाईँको यहाँनिर दर्ता भन्ने सेक्सन छ एउटा, यहाँ बिल दर्ता भनेको छ, एउटा दर्ता इतिहास भनेको छ, एउटा विजेताको सूची भनेको छ। तपाईँले यहाँबाट विजेताको सूची हेर्न सक्नुहुन्छ, तपाईँले बिल दर्ता गर्न सक्नुहुन्छ र तपाईँले दर्ता गरेका बिलहरूको इतिहास पनि हेर्न सक्नुहुन्छ। तिनवटा ट्याबहरू यहाँ रहेका छन्। अब हामी के गरिरहेका छौँ भने तपाईँको बिल दर्ता गरिरहेका छौँ। तपाईँसँग बिल छ, बिल दर्तामा जानु पर्यो। बिल दर्तामा गइसकेपछि तल हेर्नुहोस् त, यहाँनिर भुक्तानीको विधि भन्छ। यो बिलको भुक्तानी कसरी गरिएको हो त? अनलाइनबाट गर्नुभएको हो भने तपाईँले यहाँ केही पनि गर्नु परेन, अनलाइनको ट्रान्जेक्सन त तपाईँको आइआरडीले अटोमेटिक ट्र्याक गर्छ भनिएको छ। यहाँ पनि हेर्नुहोस् है, नगद हो या विद्युतीय हो। विद्युतीयको लागि तपाईँको यहाँ भनेकै छ, यहाँनिर हेर्नुहोस् त, यो फारम नगदमा भुक्तानी गरिएको बिलको लागि मात्रै हो भनेर यहाँ रहेको छ है। तपाईँको फिजिकल बिल छ भने मात्रै यो यहाँ काम लाग्छ। बिल दर्तामा यहाँ क्लिक गऱ्यौँ। बिल दर्तामा क्लिक गरिसकेपछि यहाँ तपाईँको नगद भुक्तानी होमा यसमा क्लिक गर्नुपर्छ। नगद भुक्तानी हो, हाम्रो नगद भुक्तानी हो भनेपछि तपाईँको यहाँनिर बिलको विवरण, बिल नम्बर तपाईँको बिलमा लेखिएको हुन्छ, बिल नम्बर लेखिएको हुन्छ, इन्भोइस नम्बर भन्ने हुन्छ, विक्रेताको प्यान नम्बर है त्यो बिलमै हुन्छ, प्यान नम्बर वा भ्याट नम्बर बिलमै हुन्छ। अनि बिल लिएको मिति कुन दिन तपाईँले खरिद गर्नुभएको हो त्यो मिति हुनुपर्छ, बिलको कुल रकम कति हो त्यो कुरा। अनि भुक्तानीको विवरण भन्छ, भुक्तानीकर्ता है तपाईँ हो नि त पेयर त, तपाईँको नाम के हो, तपाईँको मोबाइल नम्बर, तपाईँको ठेगाना हो यहाँ राख्नु पर्यो। त्यहीपछि तपाईँको यो सुरक्षा प्रमाणीकरण भन्छ, त्यो प्रमाणीकरण भइसके पश्चात तपाईँले यहाँ पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँले एउटा कुपन कोड दिनेछ र त्यो कुपन कोड तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ।
सकियो। तपाईसँग फिजिकल बिल छ भने यसरी तपाईँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। अनलाइनबाट पेमेन्ट भएको बिलको तपाईँले यहाँ केही पनि गर्नु परेन, त्यो अटोमेटिक ट्र्याक भइहाल्छ। यो कुरा मैले भने है। अब अर्को कुरा साथीहरूलाई कस्ता ग्राहकहरू योग्य हुन्छन् त यसको लागि भनेर पनि मैले भनेको थिएँ, त्यो पनि म बताइहाल्छु है। अब त्यसमा तपाईँको के भनेको छ भने ओके, खरिद गर्ने व्यक्ति या ग्राहकको योग्यता के हो त, कस्ता ग्राहकहरू योग्य हुन्छन् यसको लागि, त्यसको बारेमा पनि हेरौँ। अब पहिलो कुरा त तपाईँले जुन खरिद गर्दै हुनुहुन्छ त्यो खरिद गरेको बिल प्यान वा भ्याटमा दर्ता भएको आधिकारिक विक्रेताबाट प्राप्त गरेको हुनुपर्छ। अर्थात् तपाईँले प्यान वा भ्याटमा दर्ता भएको विक्रेताबाट खरिद गर्नुपर्ने हुन्छ। पहिलो योग्यता भनेको त्यो हो। जहाँ पायो त्यहीँबाट खरिद गरेर फर्जी बिल, एस्टिमेट गरेको बिल अपलोड गर्नुभयो भने तपाईँ सजायको पनि भागीदार हुनुहुन्छ है त। एउटा कार्यविधि आएको छ, त्यो कार्यविधि पढ्नु होला, कार्यविधिमा त्यही कुरा राखिदिएको छ। हामीले फर्जी या तपाईँले एस्टिमेट गरेको बिल राख्न पाउनुहुन्न। अर्को कुरा, व्यक्तिगत वा घरायसी वा अन्तिम उपभोगको लागि तपाईँले वस्तु वा सेवा खरिद गर्नुपर्छ। तपाईँले बिक्री गर्ने उद्देश्यले, तपाईँले सेवा गर्ने उद्देश्यले या अन्य कुनै उद्देश्य छ भने त्यसरी खरिद गरेका बिलहरूमा तपाईँ यो पुरस्कारमा सहभागी हुन पाउनुहुन्न। तपाईँ प्रयोगको लागि दैनिक युज हुने सामग्रीहरू, लत्ता कपडा, खानेकुरा युज गर्ने सामग्रीहरू हैन, वासिङ मेसिनका कुराहरू, फ्रिजका कुराहरू, युज गर्ने कुराहरू, घरायसी प्रयोजनको लागि, व्यक्तिगत प्रयोजनको लागि खरिद गरेका वस्तुहरू या त्यस्ता बिलको लागि मात्रै यो योग्य हुनेछ। प्यान नम्बर लिएका ग्राहक वा उपभोक्ताहरू मात्रै यसमा समावेश हुनेछन्। यो भनेको तपाईँले कुपन कोड त पाउनुभयो, तर तपाईँले प्यान नम्बर लिनुभएको छैन भने त्यो तपाईँलाई त्यो प्राइस मिल्नेवाला छैन। हो, तपाईँले स्थायी लेखा नम्बर लिनु पर्यो पहिला त। हो, स्थायी लेखा नम्बर, प्यान नम्बर लिएका ग्राहकहरू मात्रै यसमा सहभागी हुनेछन्। अर्को कुरा, व्यावसायिक प्रयोजनका लागि भएका खरिद बीजकहरू यसमा काम लाग्ने छैनन्। सरकारी निकाय वा सार्वजनिक संस्थानको नामबाट जारी भएका बीजक काम लाग्ने छैनन्। टेलिफोन सेवा है, तपाईँले टेलिफोनमा ल्यान्डलाइनमा रिचार्ज गराउनु भयो, वाइफाईमा रिचार्ज गराउनु भयो, वा तपाईँले बिजुलीको बिल तिर्नुभयो, वा ढुवानी सेवा वा हवाई टिकट वा प्लेन टिकट, त्यस्ता टिकट बिलहरूमा यो युज हुनेवाला छैन। र स्थायी लेखा नम्बर प्यान नलिएका ग्राहकहरूले गरेको खरिद चाहिँ यहाँ काम लाग्नेवाला छैन। तपाईँले बुझ्नुभयो। तपाईँले अब योग्यता पनि हामीले हेरिहाल्यौँ, त्यसपछि तपाईँको बिललाई चाहिँ कसरी आइआरडीमा अपलोड गर्ने त्यो पनि हामीले हेऱ्यौँ। र अर्को कुरा एउटा बाँकी छ, त्यो के हो भनेपछि तपाईँले अनलाइनबाट भुक्तानी गर्नुहुन्छ, अनलाइनबाट गरेको भुक्तानीलाई चाहिँ कसरी चाहिँ हेर्ने त, त्यो तपाईँको योग्य छ कि छैन भनेर कसरी हेर्ने भनेर त्यसको लागि तपाईँले जुन वालेटबाट ई सेवा, खल्ती, तपाईँको आइएमई, ब्याङ्कको वालेट जे पनि छ तिनीहरूमा चाहिँ हाम्रो प्राइज, इन्सेन्टिभ प्राइज एउटा अप्सन नै खुलेको छ। ई सेवामा पनि त्यो छ, म ठ्याक्कै अहिले शब्द बिर्सेँ है। ई सेवाको सेकेन्ड लास्ट लाइनमा छ एउटा ट्याक्स पेयर इन्सेन्टिभ प्रोग्राम भन्ने छ, त्यसमा गएर हेर्नुभयो भने, मैले यहाँ स्क्रिन पनि देखाइरहेको छु तपाईँलाई, त्यसमा गएर हेर्नुभयो भने तपाईँको भ्यालिड ट्रान्जेक्सनहरू त्यहाँ देखाउनेछ र त्यसमा तपाईँलाई कुपन नम्बर पनि दिएको हुनेछ। त्यो कुपन नम्बर लकी ड्र मार्फत तपाईँको पनि सेलेक्ट भयो भने तपाईँसँग भएको बिल लगेर आइआरडीमा गएर तपाईँले चाहिँ फेरि चाहिँ क्लेम गर्नुपर्ने हुन्छ, आवश्यक कागजात लगेर। त्यो कुरा हो। अब साथीहरू एउटा बेसिक जानकारी तपाईँलाई म दिन चाहेँ, यो त माथिको सबै कुराहरू छ, तर यो सँगसँगै सम्बन्धित कुराहरू भनेको ग्राहकले सधैँ जहिले पनि खरिद बिल लिँदाखेरि विक्रेता प्यान वा भ्याटमा दर्ता छ वा छैन त्यो विचार गर्नु पर्यो है। त्यो दर्ता प्रमाणपत्र हेर्नु पर्यो, दर्ता प्रमाणपत्रमा लेखेको प्यान नम्बर, भ्याट नम्बर र त्यो व्यवसायको नाम आधिकारिक छ कि छैन, ठिक छ कि छैन त्यो पनि चेक गर्नु पर्यो। कहिलेकाहीँ मिसम्याच भएको कारणले तपाईँ यो प्राइसबाट आउट हुन सक्नुहुन्छ, त्यो कुरा पनि तपाईँले ध्यान दिनु पर्यो है त। अर्को कुरा, भ्याट बिल दिने स्टोर वा पसल भ्याट वा प्यानमा दर्ता छैन भने के हुन्छ त, या दर्ता हुनैपर्छ, त्यसको बारेमा पनि तपाईँलाई बताउँ। र मलाई त यो सबै कुरा बताउने भन्ने मन थियो, भिडियो लामो भइरहेको छ साथीहरू, ठिकै छ, म हेर्ने साथीहरूको लागि अन्तिमसम्म हेर्ने साथीहरूलाई चाहिँ जानकारी होला। भ्याट बिल जारी गर्नको लागि भ्याटमा दर्ता अनिवार्य हुनुपर्छ हैन। आन्तरिक राजस्व कार्यालयबाट भ्याट प्रमाणपत्र नलिएर कुनै पनि पसल वा व्यवसायले भ्याट बिल जारी गर्न पाउँदैन र त्यस्तो भ्याटमा दर्ता नभएको, प्यानमा दर्ता नभएको विक्रेताले ग्राहकबाट भ्याट असुल्न पनि पाउँदैन है साथीहरू, त्यो पनि तपाईँ बुझिराख्नु होला। प्यान र भ्याटको फरक के हो त?
प्यान भनेको तपाईको ससाना व्यवसायहरूको लागि प्यानमा दर्ता गरिन्छ भने कारोबारको सीमा बढी भएका र भ्याटजन्य कारोबार गर्ने त्यस्ता कारोबारहरू छन् भने भ्याटमा दर्ता गर्नुपर्छ। सबै भ्याट दर्ता भएका पसलहरू प्यानमा दर्ता भएको मानिन्छ भने प्यानमा मात्रै दर्ता भएकालाई चाहिँ भ्याटमा दर्ता भएको मानिँदैन। भ्याटमा दर्ता छन् भने त्यो प्यानमा पनि दर्ता भएको मानिन्छ, तर प्यानमा दर्ता भएकालाई चाहिँ भ्याटमा दर्ता भएको मानिँदैन। भ्याटमा दर्ता हुनको लागि छुट्टै क्राइटेरिया हुनुपर्छ है त। अर्को कुरा, कुनै पसलले चाहिँ भ्याट दर्ता प्रमाणपत्र बिना नै भ्याट बिल दिइरहेको छ भने वा भ्याटको नाममा थप रकम उठाएको छ भने त्यो गैर कानुनी मानिन्छ, त्यसको विरुद्धमा एक्सन लिनुपर्छ। विक्रेताको भ्याट वा प्यान दर्ता हुनुपर्छ वा हुनु पर्दैन, यदि छैन भने के हुन्छ, यस्ता कुराहरू पनि तपाईँको दिमागमा खेलिरहेछन् भनेपछि प्यानमा दर्ता अनिवार्य हुनुपर्छ। बिना दर्ता व्यवसाय सञ्चालन गर्न मिल्दैन, भ्याटमा दर्ता हुनै पर्दछ। भ्याटमा दर्ता हुनको लागि वस्तुको व्यापार गर्ने हो भने 50 लाखभन्दा बढीको सीमा हुनुपर्छ, सेवाको कारोबार गर्ने हो भने 25 लाखभन्दा बढीको कारोबार हुनुपर्छ है। यस्ता कुराहरू जस्तो कि ई कमर्स, हार्डवेयर, धात, सुना चाँदी, मदिरा, इलेक्ट्रोनिक्सका सामानहरूको व्यापार गर्ने पसलेहरूले चाहिँ भ्याटमा अनिवार्य रूपमा दर्ता गर्नै पर्दछ है। यदि भ्याटमा दर्ता छैन भने के हुन्छ त्यसको बारेमा पनि हेर्नेछौँ नि त है। अब कुनै विक्रेता प्यानमा वा भ्याटमा दर्ता छैन भने के हुन्छ त? कुनै पनि विक्रेता भ्याटमा वा दर्ता नभई व्यवसाय गरिरहेको छ भने त्यो गैर कानुनी मानिन्छ, सिम्पल। त्यसपछि त्यसलाई के कस्ता सजाय हुन्छन् त, के हुन्छ त परिणाम है? आन्तरिक राजस्व कार्यालय आइआरडीबाट सिल गर्न सक्छ, जरिवाना तोक्न सक्छ है। दर्ता नगरी व्यवसाय गरेको पाएमा राजस्व टोलीले चाहिँ पसल वा सिल बन्द गर्न सक्छ र भारी जरिवाना बक्यौता असुल गर्न सक्छ। कर छलीको मुद्दा लाग्न सक्छ। भ्याटमा दर्ता नभई ग्राहकबाट भ्याटको नाममा पैसा असुलेको पाएमा चाहिँ र बिल नदिई कर छलेको पाइएमा चाहिँ कर छलीको मुद्दा पनि लाग्न सक्छ। यो तपाईँको जानकारीको लागि मात्रै। सरकारी सुविधा र बैङ्क ऋणबाट चाहिँ वञ्चित पनि गर्न सकिन्छ। आधिकारिक दर्ता प्रमाणपत्र नलिएर ब्याङ्कबाट व्यावसायिक ऋण वा त्यसैको लोनका कुराहरू पनि पाउँदैन क्या। कुनै एउटा व्यवसाय दर्ता नगरिकनै व्यवसायको नाममा कुनै पनि सरकारी सेवा लिन मिल्दैन, लोन पनि लिन मिल्दैन। त्यही भएर दर्ता गर्नु पर्यो, सानोतिनो व्यवसाय भए पनि या ठुलो व्यवसाय भए पनि है। यसले चाहिँ नेपालमा के हुन्छ भने करको दायरा बढ्छ, कर छली रोक्छ है। त्यही रोकाउनको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि, कर बढाउनको लागि है, राजस्व बढाउनको लागि अर्थ मन्त्रालयले अहिले चाहिँ करदातालाई चाहिँ प्रोत्साहन गर्ने गरेर यो कार्यक्रम लिएर आएको छ। मैले सकभर सबै कुरा समेट्ने प्रयास गरेँ है। सबै कुराहरू भन्नाले एक्स्ट्रा नलेज पनि मैले तपाईँलाई दिएँ है। तपाईँको मनमा लागेका कुराहरू नपढ्ने विद्यार्थीहरूलाई चाहिँ यस्ता कुराहरू काम लागिहाल्छन्, नपढ्ने विद्यार्थीहरूलाई चाहिँ विरोध गर्ने विद्यार्थीहरू, विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ यी कुराहरूले कुनै फरक पार्दैन है साथीहरू। अब पालो तपाईँहरूको के को पालो त? 1 लाख जित्ने, 1 लाख मात्रै होइन 10 लाख जित्ने पालो तपाईँहरूको है। तपाईँ भ्यालिड कारोबार गरिराख्नुहोस्, ट्रान्जेक्सन गरिराख्नुहोस् है। आज नपरे भोलि, भोलि नपरे पर्सि, कुनै दिन त पर्ला, नपरे पनि अरूले त पार्लान् है, अरूको परिरहेको छ तपाईँको पनि पर्ला है। तपाईँ कारोबार त गर्नुहोस्, भ्यालिड कारोबार त गर्नुहोस्। अब पालो तपाईँहरूको, भोलिदेखि होइन आजैबाट जुनसुकै सानो वा ठुलो खरिदमा भ्याट बिल माग्ने बानी बसाल्नुहोस्, किनकि थाहा छैन त्यो 250को, 500को, 100 भन्दा बढीको हो। हरेक कारोबारको बिलले तपाईँलाई चाहिँ लखपति बनाइदिन सक्छ। कर तपाईँ हामीले सधैँ तिरिरहेकै हुन्छौँ के, तर बिल नलिँदाखेरि त्यो कर सरकारसम्म पुग्छ वा पुग्दैन, त्यसको हिसाब किताब तपाईँले गर्नु पऱ्यो कि परेन? हो, त्यही हिसाब किताब गर्न भए पनि बिल लिनुहोस् क्या। तपाईँले एक महिनाभरिमा खरिद गरेका सामानमा कति भ्याट तिर्नुभयो त, त्यसको हिसाब किताब तपाईँ आफै राख्नुहोस् न, त्यसको लागि पनि बिल लिनुहोस्। बिल लिने बानी बसालौँ, देश विकासमा योगदान गरौँ र लाखौँको नगद पुरस्कार पनि जितौँ। तपाईँलाई सरकारको यो कदम कस्तो लाग्यो? के तपाईँले भ्याट बिल लिने गर्नुभएको छ कि छैन? यो कार्यक्रम पश्चात तपाईँलाई भ्याट बिलमा के कस्तो फरक देखियो त है? यो भिडियोबाट तपाईँले के बुझ्नुभयो त? भ्याट बिल लिनुपर्छ वा लिनु पर्दैन? तपाईँले करको हिसाब राख्नुपर्छ वा राख्नु पर्दैन है? आफ्ना विचारहरू, भावनाहरू तल कमेन्टमा पठाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अन्तिमसम्म हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो एउटा ज्ञानवर्धक भिडियोमा तपाईँले अन्तिमसम्म रहेर हेर्नुभएकोमा धेरै आभारी छु। यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। अहिलेको लागि यति गर्छौँ। नमस्ते, नमस्कार।